हेलो हाई साथीहरू, जोरले अनि नमस्ते साथीहरू। आज चाहिँ म आज छुट्टीको दिन, छुट्टी छुट्टी भनेर छुट्टीको दिन साथीहरू, के भन्छ मुकबाङ भिडियो गरिसकेको छु साथीहरू। मुकबाङ भिडियो गरिवरी यहाँ अहिले चाहिँ म बाहिर निस्केको छु साथीहरू घुम्नु। अनि यहाँ साइडमा निनी हुनुहुन्छ। हेलो निनी। निनीको सक्यो अब हेलो भन्न सक्यो साथीहरू। के भन्छ निनी र म चाहिँ बाहिर निस्केको छौँ। अब हेरौँ कता कता गइन्छ, के गरिन्छ। यहाँ पछाडि चाहिँ हेर्नु त, यहाँनिर के भन्छ अक्टोपसमा पैसा लगाउनु पर्ने साथीहरू। यहाँ 7-Elevenमा पैसा लगाएर मात्रै एमटिआरमा चढ्नु पाइन्छ साथीहरू। साथीहरू मेरो आँखा हेर्नु न हौ, के हो यस्तो भेट्यो। अब चाहिँ यहाँ अक्टोपसमा निनीले पैसा लगाएर आउनु चाहिँ।
पैसा छैन त।
यहाँ छ पैसा, अर्को झोलामा त्यहाँ उसमा छ हेर्नु त, झोलामै त्यत्तिकै पर्समा छैन, झोलामा लगाएको छु क्या त्यत्तिकै। भेट्नुभयो?
यो चाहिँ कहाँ छ?
अँ त्यही भित्र लगाइदिनु न।
होइन, ऊ चाहिँ अक्टोपस कहाँ छ?
के अक्टोपस त्यहाँ पर्समै छ त, पर्स बोकेर जानु न। तर साथीहरू निनी चाहिँ 7-Elevenभित्र अक्टोपसमा पैसा लगाउनु जानुभयो। म चाहिँ यहाँ बाहिर बसिरहेको छु साथीहरू। अब कता गइन्छ के गरिन्छ है त साथीहरू, तपाईँहरूलाई म देखाउँदै जानेछु। साथीहरू निनी चाहिँ यहाँ 7-Elevenमा पैसा लगाएर पनि निस्किसक्नु भएको छ। भयो ल जाऊ। अक्टोपसमा पैसा लगाएर पनि निस्केको छौँ। यहाँनिर साथीहरू म्युजिक बजाउँदै रहेछ। अब चाहिँ हामी लागेको साथीहरू एमटिआरभित्र छिर्दैछौँ। हिँड्नु न साथीहरू, हामी चाहिँ अब यहाँबाट छिरेको एमटिआरभित्र जाँदैछौँ साथीहरू। अब साथीहरूसँग घुम्नु जाउँ डुल्नु जाउँ भनेर साथीहरू सबैजना आफ्नो आफ्नो काममा हिँड्छ है। फेरि एकै ठाउँमा काम गरेपछि साथीहरूकोसँग छुट्टी पनि पाइँदैन क्या, एक एक दिन दिँदैन नि त। अब एक एक दिन गरेर मिलाएर दिन्छ, त्यही भएर छुट्टी नै मिल्दैन। छुट्टी नै नमिलेपछि चाहिँ सँगै साथीहरूसँग कता कता घुम्नु जानु पनि पाइँदैन। अनि निनी र म नै हिँड्दैछौँ साथीहरू। साथीहरू हामी चाहिँ यहाँबाट छिरेर यसरी जाँदैछ नि मान्छे, उता भित्रभित्र एक स्टेप अझै मुनि जानुपर्ने हुन्छ एमटिआर चढ्नुको लागि चाहिँ साथीहरू। अनि साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब अवश्य गर्नु होला है त साथीहरू। आज चाहिँ हामी फ्री भएको बेलामा चाहिँ यसो बाहिर निस्केको, यहाँ एमटिआरबाट ट्याक गरेर छिर्नुपर्ने हुन्छ। अब हामी चाहिँ छिरेर पनि हिँडेको। खै निनी, म चाहिँ निनी खोजिरहन्छु क्या, निनी चाहिँ निनीले चाहिँ यसो गरेर हल्लायो, हात हल्लायो, सक्यो। कतिजना भन्नुहुन्छ निनी थोरै बोल्नुहुन्छ तर पोइन्टको बोल्नुहुन्छ भन्नुहुन्छ, तर निनी बोल्नै मान्नुहुन्न के।
दुखेर क्या साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला।
अँ घाँटी
तपाईँहरू घाँटी दुखेर त्यत्रो चुसिसकेको छु क्या, सबै ठिकै हुनुहुन्छ होला।
घाँटी दुखेको छ अरे निनी। निनीको चाहिँ निनी बोल्छ
हामी पनि ठिकै छौँ, आरामै छौँ। आज ललिताको छुट्टीको दिन हिँडेको। साथीहरू नबिर्सिनु होला है, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु है।
साथीहरू। अब आज हामी ठिक्क भित्र छिरेको साथीहरू, भित्र छिरेर पनि यहाँ ठ्याक्क आज त खाली नै पो रहेछ, खाली नै भएर पनि पसेको छौँ। निनीको चाहिँ घाँटी दुखेको छ अरे, यो चिसोले गरेर हो क्या साथीहरू, घाँटी दुखेको छ अरे। मेरो पनि घाँटी दुखेको जस्तो भइरहेछ, रुगामर्की लागेको जस्तो भइरहेछ। निनीलाई चाहिँ यहाँ यत्रो यहाँनिर त्यो के बोजो बोजो चुस्नु भएको कि के मुखमा के बोजो
बोझ होइन, अर्को के अरे त्यो तितो हुन्छ नि।
के के हो थाहा भएन,
下一站油麻地，乘 客可以 轉乘觀塘線往 旺 角同旺角站。
बोजो जस्तो के चुस्नु भएको छ क्या। त्यो भोटिनेहरूले बेच्छ नि साथीहरू, शेर्पा भोटिनेहरूले बेच्छ नि, हो त्यस्तो जडीबुटी खाँदै हुनुहुन्छ निनीले चाहिँ।
下一 站油麻地，乘客 可 以換乘觀塘線。
साथीहरू हामी चाहिँ यहाँनिर साम्सीपो आयौँ, उता अरू ठाउँ जाऊँ भनेको फेरि साम्सी पनि आऊँ न त भनेर साम्सीपो आयौँ साथीहरू। यहाँनिर हेर्नु त साम्सीको साथीहरू, आज आइतबारको दिन कम्ता भिड हुँदैन नि, किनभने आइतबार सबैको छुट्टी हुन्छ नि त, छुट्टी भएकोले चाहिँ पुरा भिड हुन्छ क्या साथीहरू। यहाँनिर छ वरिपरि, यहाँनिर अस्ति लाइट लगाएको थिएन, यहाँनिर अहिले झिलिमिली लाइट लगाएछ। यहाँ बिच बिचमा हेर्नु तलसम्म छ, तलैसम्म छ यो लगाएछ साथीहरू। अस्ति लगाएको थिएन, अब यिनीहरूको चाड आउँदैछ नि त, त्यो चाडमा यिनीहरू सबै पुरा सजाउँछ क्या झिलिमिली। यो चाहिँ उता पारी हो, हामी चाहिँ वारी छौँ साथीहरू साम्सिपुको।
हेलो गाइस, नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ होला। हामी त चिसो लागेर अगाडि अगाडि ललिता हिँड्दैछ, पछाडि पछाडि मैले क्याप्चर गर्दैछु। के गर्नु, सन्डेको दिन न जहिले त हङकङ यति बिजी हुन्छ, यति बिजी हुन्छ। त्यही हो, सबैलाई थाहा छ नि है, विदेशतिर त त्यस्तै हुन्छ। ल है, हजुरहरूलाई धेरै धेरै सम्झेको छौँ, 1K पुऱ्याइदिनु होला है हजुरहरू। 1K 6 बजिसक्यो, 1K पुऱ्याइदिनु हुन अनुरोध छ है साथीहरू। ल ल है, सबलाई टिभी भाइ, भिलेज टिभी भाइलाई धेरै धेरै सम्झना। अनि मोहन भ्लग भाइहरूलाई पनि धेरै धेरै सम्झेको छु है निनीले। ल ल है, ल सबैजनालाई हेर्दैछौँ, यता जाँदैछौँ, अब यो बाटो जाँदैछौँ है हामी।
निनीले भिडियो गरिदिनु भएको अरे साथीहरू। अनि यो चाहिँ साम्सिपुको सुन पसल साथीहरू। यो चाहिँ अनि यो चाहिँ अर्को चाहिँ 2 डलर सप साथीहरू। आमा यहाँनिर त 2 डलर सप त ठाउँ ठाउँमा छ, तर नाम मात्रै 2 डलर सप हो साथीहरू। भित्र भिजेर बसे त नि महँगो महँगोहरू पनि छ। जो 2 डलरदेखिको चाहिँ स्टार्ट हुन्छ भनौँ न होइन। अनि भित्र त महँगो महँगो पनि छ नि, अरू अरू सामान अनुसारको हुन्छ दाम पनि। 2 डलरै भनेर फेरि सबै 2 डलरमा पाइने होइन। 2 डलरदेखिको चाहिँ स्टार्ट भएर 200, 300, 1000, 1500 त्यस्तो त्यस्तोहरूको पनि छ सामान। जे होस् सस्तोमा सस्तोदेखिको स्टार्ट हुन्छ क्या साथीहरू। हेर्नु न छुट्टीको दिन यसरी साथीहरू, छुट्टीको दिन यसरी बसेको हुन्छ। यो चाहिँ उयोहरू हो क्या, इन्डोहरू फिलीहरू हो साथीहरू। साथीहरू यो चाहिँ साम्सिपुको रातिको भ्यू देखाउँदैछु ल। यहाँनिर चाहिँ यस्तो छ साथीहरू। यहाँनिर चाहिँ सुटकेसको लाइन। नेपाल जाने बेलामा साथीहरू यहीँनिर आएर सुटकेस किन्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ राम्रो पनि पाइन्छ, सस्तो पनि पाइन्छ साथीहरू। यो साम्सिपुमा चाहिँ क्या त्यस्तो साह्रो महँगो पनि हुँदैन, सस्तो पनि हुँदैन, ठिक्कको दामको हुन्छ। राम्रो लाग्छ क्या, राम्रै हुन्छ सामानहरू त्यतिको दामको। अरू त सबै बन्द भइसकेको छ। यहाँ पनि छ एउटा अनि सुटकेस यहाँ किनमेल हुँदैछ साथीहरू। यहाँनिर चाहिँ बुलडग चाउचाउ लिनु पसेको छौँ एउटा यहाँनिर मार्केटमा। यहाँ चाहिँ चाउचाउको मात्रै छ साथीहरू। यो बुलडग छ, किम्चीहरू छ, के के छ। मैले चाहिँ यो एउटा बुलडग लिएँ, मलाई त यो बुलडगै मनपर्छ साथीहरू। यहाँनिर चाहिँ लन्चन मिटहरू छ, अनि यहाँनिर ससहरू छ, ससहरूको आइटम साथीहरू। यहाँ माछा छैन, यहाँनिर छ। अनि यता चाहिँ जुसहरू पनि साथीहरू। यहाँनिर चाहिँ कोक अरू अरू जुसहरूको छ, लेमन टी भयो, यहाँनिर अरू जुसहरू पनि छ, फेन्टा भयो, अनि यहाँनिर चाहिँ कफीहरू पनि छ। अनि यो चाहिँ नेपालको रेड बुल साथीहरू, नेपालको भन्दा नेपालमा पाइन्छ यो रेड बुल। मलाई चाहिँ मनपर्छ र यो रेड बुल खान्छु। यो रेड बुल एउटा, अनि एउटा चाउचाउ। यहाँनिर साथीहरू एउटा चाउचाउ, एउटा रेड बुल लिएर अब किनेर निस्केको साथीहरू हामीहरू चाहिँ। अनि साथीहरू यहाँनिर चाहिँ चक्लेटहरू छ। चक्लेटहरू भन्दाखेरि साँच्चै एउटा कुरा याद आयो साथीहरू होइन, बहिनी तैँले मेरो भिडियो हेर्छस् भने अस्ति एउटा भिडियो बनाउँदाखेरि भदा भैदिनीको मात्रै कुरा गरो, मेरो छोराछोरीको त कुरै गरेन भनेर भनिसरे। त्यस्तो होइन, छोराछोरी त्यो सबैको माया लाग्छ। माया लाग्दाखेरि चाहिँ होइन, मैले भदा भैदिनीको मात्रै नाम लिएको होइन, बहिनीको छोराछोरीको लाई पनि कति सम्झिन्छु, यो चक्लेटहरू मिठो मान्छ भनेर भनेको थिएँ। ल राइनाले खाने चक्लेट त कुन पो हौ, यो छैन नि, छैन रहेछ राइनाले खाने चक्लेट। अनि यो चक्लेटहरू देखेर साथीहरू मलाई मेरो भदा भदैनी अनि मेरो बहिनीको छोरा छोरीलाई सम्झेर म सम्झिराखेको छु, पठाइदिनु पाएँ त है साथीहरू। चक्लेट पठाउनु फेरि कम त महँगो पर्दैन, चक्लेट हुन त उता पनि पाइन्छ नि, र पनि यस्तो देख्दाखेरि चाहिँ साथीहरू आफ्नो आफूभन्दा सानो केटाकेटी भदा भदैनी बहिनीको छोराछोरीहरूलाई याद आउँदो रहेछ क्या, सम्झिँदो रहेछु कति खान्छ होला भनेर। फेरि यो चाहिँ हेर्नु न नि कोइनवाला चक्लेट, सानो सानो 8 आना खालको पनि रहेछ, ठुल्ठुलो पैसा खालको पनि रहेछ। ए कलर कलरको पो छ त चक्लेटहरू। आमा यहाँनिर चाहिँ यस्तो चक्लेटहरू छ। साथीहरू हामीहरू चाहिँ अब निस्केको, एउटा चाहिँ खानुपर्ने थियो नि है रेडबुल। साथीहरू 6वटा चाहिँ किनेको, एउटा चाहिँ यही बाटोमा खाँदै खाँदै हिँड्नु पऱ्यो। ए रेडबुल, ए खै पैसा, एउटा रेडबुल गए।
你咧5蚊啊，好，係多謝多謝，好，唔客氣。
Okay thank you. यो चाहिँ साथीहरू एउटा रेडबुल खाँदै खाँदै हिँड्नु पऱ्यो भनेर एउटा रेडबुल चाहिँ फेरि चिसोमा किनेको, अर्को चाहिँ तातो छ नि त, यो चाहिँ चिसोमा खाँदै खाँदै हिँडेको। साथीहरू अब चाहिँ हामी बाहिर निस्केको। यो चाहिँ यस्तो सप छ क्या, यहाँभित्र पसेको थियौँ हामी। साथीहरू यहाँनिर चाहिँ घडीहरू छ, कस्तो दामी दामी घडीहरू। It's okay. एकजना मान्छे ठोक्यो क्या त्यहाँ यसो गरेर, अनि मैले पुलुक हेरेको कि मलाई सरी कि सरी, सरी कि सरी भन्छ, सरी सरी भन्छ क्या। अनि it's okay भनिदिएको नि मैले पनि साथीहरू होइन। सरी बिचरा कति माया लाग्दो, जानी जानी त ठोकेको होइन नि त, अब यस्तो भिड छ, भिडमा हिँडेपछि त ठोकिहालिन्छ नि होइन। अनि बिचरा चाइनिज होला क्या, ओ सरी सरी अरे, अनि मैले पनि it's okay भन्दै हिँडेको नि त साथीहरू, ठुटे इङ्ग्लिस हाँकिदिएको। आयो उल्टो ठुटे इङ्ग्लिस हाँकिदिएर it's okay भनेर हिँडेको। साथीहरू यो चाहिँ हेर्नु न, दिनमा आएदेखिको त ठिकै हुन्थ्यो होला, राति आएर चाहिँ अब सबै बन्द भइसकेको छ। हामी अझै यता सिधै जाने हो साथीहरू। अब चाहिँ हामीहरू चाहिँ घर फर्किँदैछौँ, घर जाँदैछौँ। अब चाहिँ के के किन्नुपर्नेहरू किनिहाल्यौँ, किनमेल गऱ्यौँ अलिअलि हल्का फुल्का, त्यस्तो साह्रो धेरै त सपिङमा हिँडेको त होइन हामीहरू, अलिअलि किन्यौँ ओऱ्यौँ अनि हामी हिँडेको। यहाँनिर चाहिँ रेडबुल खाँदैछ साथीहरू। पहिला नेपालमा चाहिँ यो रेडबुल खान्थेँ, अनि त्यस पछाडि अर्को एक्सट्रिम आएको छ नि, त्यस पछाडि एक्सट्रिम खानु अलिक मिठो लाग्छ त्यो एक्सट्रिम खान्थेँ, त्योमा बानी भएको थियो। अब यहाँनिर चाहिँ फेरि यो मात्रै छ साथीहरू, नेपालमा पाइने रेडबुल, एक्सट्रिम पाइँदैन। अनि यहाँ हेलो निनी, निनीले चाहिँ यत्रो मुखमा सुनाएको सुनाएकै हिँड्दै हुनुहुन्छ। निनी चाहिँ पछाडि पछाडि, म अगाडि अगाडि। निनीले चाहिँ प्रायः जस्तो रेडबुल खानुहुन्न, किनभने प्रेसर बढेको मान्छेहरूले रेडबुल खानु हुँदैन अरे साथीहरू, झन् प्रेसर बढ्छ अरे भनेर चाहिँ निनी खानु मान्नुहुन्न। मेरो चाहिँ खासमा प्रेसर लो छ, लो भएकोले चाहिँ रेडबुल खानु भन्छ नि त, अनि त्यही भनेर प्रायः जस्तो चाहिँ म यो रेडबुल खान्छु क्या, प्रेसर लो हुन्छ नि त। अनि दिन केही नखाए पनि 2 दिन 3 दिनमा चाहिँ के भन्छ दिन बिरालो चाहिँ एउटा रेडबुल चाहिँ खानै पर्ने हुन्छ, मन पनि पर्छ अनि एउटा प्रेसर लोको बाहना पनि हो साथीहरू। ऊ प्रेसर आयो भने मान्छेहरूले त खानुहुन्न, प्रेसर बढ्छ भनेर। साथीहरू हामीहरू दुईजना चाहिँ सामसिपु सबै घुमी फिरी डुली गरेर पनि अलिअलि के के किन्यौँ, चाउचाउ साउचाउ रेडबुल सेडबुल के के किन्यौँ।
हामी त आइसक्यौँ फर्केर, त्यतिकै घुमेर आइसक्यौँ।
अनि हामी चाहिँ फर्केर पनि हामी बस्ने ठाउँ घर जोर्डन आइसकेको छौँ साथीहरू।
तपाईँहरू पनि घुम्नुभयो होला, कति विदेशमा हुनुहुनेहरू चाहिँ सन्डे घुम्नुभयो होला। ललिताको पनि छुट्टी भएकोले घुम्यौँ। अनि साथीहरू लास्टमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। बेल आइकनको घन्टी टुङ टुङ बजाइदिनु होला। सबैले साथ सपोर्ट दिनु होला, 1K पुऱ्याइदिनु होला है प्लिज है त।
1K छिटै पुग्नेवाला छ साथीहरू। साथीहरू मैले के भन्छ अघि पनि भनिदिएँ नि होइन, मेरो आँखा हेर्नु न यहाँनिर सुनिरहेको छ क्या, अचम्म लाग्छ। सुतेर उठ्दाखेरि मेरो आँखा यस्तो भइरहेको थियो साथीहरू, मेरो आँखा चाहिँ सुन्निएर यस्तो भइरहेछ। ल त साथीहरू, मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै माया भन्दै आजको लागि बिदा माग्न चाहन्छु हामीहरू दुईजनाै। Thank you.
Thank you, bye bye. मुखमा चाहिँ छ दबाई। Bye bye. ल।